जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण देखिन थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोनासँग सम्बन्धित विषयमा कोरोनाको संक्रमण, त्यसको प्रभाव र त्यसबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीहरूको विषयमा हामीले नेपालभरिका विभिन्न ठाउँका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार पदका, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सकेसम्म उहाँकै कार्यकक्षमा गएर, उहाँको कार्यालयमा गएर, त्यो पनि सम्भव भएनछ भने उहाँहरूलाई आफ्नो स्टुडियोमा बोलाएर, त्यो पनि सम्भव भएनछ भने प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँगको कुराकानी तपाईँहरू सामु प्रत्यक्ष राख्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँले कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ र त्यस ठाउँमा कोरोनाको प्रभाव कस्तो रहेको छ, सङ्क्रमितको सङ्ख्या कति पुग्यो, मृत्यु हुनेको सङ्ख्या कति पुग्यो र त्यहाँको ताजा अपडेट के के रहेको छ हामीलाई जानकारी दिनुहोला। हामीले यहाँको अपडेट तपाईँलाई दिनेछौँ। र अहिलेसम्म हालसम्म नेपालमा 42 जना नेपालीहरू कोरोना सङ्क्रमित भेटिसक्नु भएको छ। मृत्यु हुनेको सङ्ख्या 0 पुगेको छ। सङ्क्रमित मात्र हुनुहुन्छ र निको भएर घर जानेको पनि 5 जनालाई निको गराएर घर पठाइसकिएको छ, हस्पिटलबाट डिस्चार्ज गरिसकिएको छ। भनेपछि त्यति धेरै डराउनु पर्ने अवस्था त छैन, तर नडराएर लापरवाही गर्यौँ भने चाहिँ 0बाट 1, 1बाट 2, 2बाट 4 हुनमा कति पनि बेर लाग्दैन। हामी सम्पूर्ण सजग हुने अवस्था छ। कोभिड-19 कोरोना नामक घातक भाइरसले अहिले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको बेला नेपालका विश्वका विकसित मुलुकहरूमा यसको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या दिन 2 गुणा, रात 4 गुणा बढिरहेको बेला यदि हामी नेपाल विकसित विकास उन्मुख देश, विकास भइरहेको देशले हामीले लापरवाही गर्यौँ भने चाहिँ यहाँ हाम्रो मृत्यु किरा फट्याङ्ग्रा भन्दा पनि बदतर हुनेछ। Prevention is better than cure भन्छन्। पहिले नै कुनै पनि रोग लाग्नुभन्दा, लागिसकेपछि भन्दा पहिले नै सजग हुन जरुरी छ र त्यसबाट सजग हुनको लागि, यसबाट बच्नको लागि सावधानीहरू के कस्ता अपनाइरहेका छन् भन्ने विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। र आजको यस कार्यक्रममा भने हामीले अतिथिलाई स्टुडियोमै बोलाएका छौँ। यो चाहिँ आज सम्भव भएको छ। र आजको यस कार्यक्रमका अतिथि को हुनुहुन्छ म भन्दैछु। दाङ जिल्लाका नेपाली कांग्रेसका एक मात्र निर्वाचित नेता, के पनि तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, नेपाली कांग्रेस दाङ 3 क का सभासद तथा सार्वजनिक लेखा समितिका सदस्य डील्ली बहादुर चौधरी। यदि तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने आफ्नो कुराहरू कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि मैले उहाँको परिचय अघि पनि दिइसकेँ। दाङ जिल्लाका एक मात्र निर्वाचित नेता, नेपाली कांग्रेसबाट एक मात्र निर्वाचित नेता, नेपाली कांग्रेस दाङ 3 क का सभासद तथा सार्वजनिक लेखा समितिका सभापति डील्ली बहादुर चौधरी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सभापतिजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अहिले नेपाली कांग्रेसको भूमिका यो कोरोनाले विश्वव्यापी रूपमा महामारी मचाइरहेको बेला?
नेपाली कांग्रेसले दुईटा भूमिकाहरू अहिले निर्वाह गरिरहेको छ। एउटा कुरा त देशमा परेको सङ्कटलाई सबैलाई साथमा लिएर जाने, सबैलाई साथमा अगाडि बढाउने। नेपाली कांग्रेसका सभापतिले विभिन्न ट्विट मार्फत अलपत्र परेका नेपालीहरूलाई नेपालमा ल्याउनुपर्छ, तर पनि डिस्टेन्स मेन्टेन्स गर्ने कुराहरू भए, त्यसपछि रेपिड टेस्ट धेरैभन्दा धेरै मान्छेको जाँच टाइममा होस् भन्ने कुराहरू भयो। त्यसपछि नेपाली कांग्रेसले आफ्नै वेब निकालेको छ, जुन के अरे मिडियाहरूलाई परिचालन गरेको छ। त्यसको सँगसँगै अस्ति नेपाली कांग्रेसका सभापतिले जति पनि काठमाडौँबाट हिँडेर आइरहेका उहाँहरूलाई खाना खुवाउनुहोस्, बसाउनुहोस्, उहाँहरूसँग के अरे उहाँहरूको उसमा हेर्नुहोस् भनेर उहाँले त्यो पनि गर्नुभएको छ। नेपाली कांग्रेस एउटा केन्द्रीय लेभलमा एउटा एक खालको कार्यक्रम भएको छ भने गाउँ गाउँमा पनि के अरे हामीले सर्वपक्षीय, सर्वदलीय र अहिले भएका हाम्रा जितेका वडा अध्यक्ष होलान्, के अरे मेयर होलान्, उहाँहरूलाई परिचालन गरेर राहतदेखि लिएर औषधिको उसमा हामीले गरेका छौँ। त्यसको सँगसँगै हामीले विभिन्न समुदायलाई मोबिलाइज पनि गर्ने गरेका छौँ।
अनि प्रदेश नम्बर 5 को जिम्मेवार व्यक्ति तपाईँ, कोरोनाबाट बच्नको लागि अथवा जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गरिरहेको छ?
प्रदेश नम्बर 5 को के अरे अहिले सार्वजनिक लेखा समितिले केही दिन अगाडि मिटिङ राख्यो। बैठकमा हामीले दुईजना मन्त्रीहरूलाई बोलाएर उहाँहरूसँग छलफल गऱ्यौँ, अहिलेसम्म गरेका प्रगतिहरू र अब आउने दिनहरूमा कसरी जान्छ भन्ने कुराहरूलाई निर्देशन गर्ने किसिमले हामीले त्यो बेलामा सामाजिक विकास मन्त्री जसले स्वास्थ्य हेर्छ उहाँसँग छलफल गऱ्यौँ। त्यसपछि आन्तरिक मामिला मन्त्री जसले सुरक्षा र यो परिचालनहरू गर्छ उहाँहरूसँग छलफल गरेका छौँ। र यसले एक खालको तपाईँले जस्तै दुःख पाइरहेका बोर्डरलाई टाइट गर, बोर्डरलाई आउने नेपालीहरूलाई सुरक्षित नेपालमा ल्याउनको लागि बोर्डरभित्रै क्वारेन्टाइनहरू बनाऊ भनेर निर्देशन गरेको छ। अहिले खान नपाएर सडकभरि छरिएका उहाँहरूलाई प्रदेश नम्बर 5 मा आएपछि एटलिस्ट सबैलाई खान देऊ, उहाँहरूलाई गन्तव्यसम्म पुर्याऊ, हिँडेर भन्दा उहाँहरूलाई चाहिँ के अरे बसको ट्रकको जे व्यवस्था गर्न सकिन्छ उहाँहरूको घरसम्म पुर्याऊ भन्ने कुराहरू गरेको छ। अरू जाँचहरू हुन नसक्ने, के अरे कोरोनाको कारणले ज्वरो आएपछि स्वास्थ्य सेक्टरमा जाँच हुन सक्दैन, त्यसलाई जाँचलाई नियमित गर, ओपिडीहरू खोल भनेर निर्देशनहरू गरेको छ। त्यसको सँगसँगै तपाईँले अहिले एम्बुलेन्स चालकहरूलाई उनीहरूको लागि पनि विशेष प्याकेजको व्यवस्था गर, उनीहरूलाई प्रोटेक्सन खास गरेर उनीहरूलाई पिपिपी लगाउने सबै साधनको सँगसँगै उनीहरूलाई विशेष प्याकेजको व्यवस्था गर जसले उनीहरूलाई परिवार पनि होस् भनेर। त्यस्तै स्वास्थ्य कर्मीहरूलाई के अरे भारतमा 5 स्टार होटलमा राखेको छ, नेपालमा पनि त्यो खालको सुविधा दिएर स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा जाने भावनाले स्वास्थ्य कर्मीहरूलाई विशेष प्याकेजको व्यवस्था गर भनेर हामीले निर्देशन गरेका छौँ। सुरक्षाकर्मीहरूलाई विशेष प्याकेजको निर्देशन गरेका छौँ। मलाई लाग्छ यो कुराहरू अब केही लागू गर्दै जाने कार्यक्रम रहेको छ।
सरकारले मजदुरलाई अल्पत्र पारेको भन्ने आरोप छ, किन यस्तो भयो?
त्यो चाहिँ एकदम दुःखद कुरा हो। तपाईँले भनेको कुराहरूलाई म 100% सहमत छु। अहिले के अरे कहिले कर्णाली पारी नदी तरेर आउनुपर्ने, कहिले चाहिँ चोर बाटोहरू आउनुपर्ने, कहिले चाहिँ काठमाडौँबाट हिँडेर आउनुपर्ने, एक खालको यो खास भन्ने हो भने अहिलेको सरकारले आफूलाई कम्युनिस्ट सरकार, त्योभित्र पनि तपाईँको सर हेर्नुभयो भनेपछि हामी त मजदुरहरूको सरकार भन्नेले अहिले मजदुर नै प्रधानमन्त्रीका सल्लाहकार हुनुहुन्छ, मजदुर नेता नै प्रधानमन्त्रीको सल्लाहकार र ठुल्ठुलो पोस्टमा पुग्नु भएको छ। उहाँले मलाई लाग्छ अहिले सर हेर्ने हो भने बाहिर बसेको साथीहरू हामी नागरिक हौँ कि होइनौँ, हामी यो देशका नागरिक हौँ भने हामी सुरक्षित ल्याउन गर्न सक्ने पहलहरू थुप्रै थिए। कर्णाली पारीका जनताहरूलाई पनि टाइममै ल्याएर उहाँहरूलाई बोर्डरमै क्वारेन्टाइन राखेर सबै ठाउँमा क्वारेन्टाइनहरू राखेर उहाँहरूलाई छुट्टै राखेर तीबाट ब्लड टेस्ट गरेर आफ्नो जनताले सरकार भएको अनुभूति गर्नुपर्छ। कहिले कहिले के लाग्छ भने प्रधानमन्त्रीलाई केही पनि जानकारी छैन जस्तो फिल हुन्छ। प्रधानमन्त्रीले जहाँ छन् ती बसन्, ती जहाँ छन् ती खाउन् भन्ने कुराहरू कहिले कहिले गर्नुहुन्छ। कहिले कहिले उहाँ धेरै हावातालमा पनि बोलेको अवस्था अहिले देखिन्छ। त्यो चाहिँ हामी प्रतिपक्ष, हामी संयमित हुन्छौँ, हामी नेपालका सबभन्दा पुराना पार्टी, हामी हरसम्भव देश अप्ठ्यारो स्थितिमा छ, सहयोग गर्न तयार छौँ। देश के अरे एकदमै जनता एकदम अप्ठ्यारो स्थितिमा छन्, हामी सहयोग गर्न तयार छौँ। तर सरकारले त्यो सहयोग साथ लिन सकेको छैन। सरकार त कता लागेको छ भने दलहरूलाई फुटाउने, दलहरूलाई होच्याउने, प्रतिपक्ष बिनाको के अरे संवैधानिक निकाय चलाउने त्यतातिर लागेको छ। के अरे प्रधानमन्त्री कति सिरियस हुनु हुँदैन र उहाँलाई म आज यो तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्छु, जनता भनेका हामी नेपालीहरू हामी हर सम्भव हर सुख दुःखमा साथ लिने र दिने गरेका छौँ। तर उहाँलाई मैले थ्रेट पनि गर्छु एउटा नेपाली काङ्ग्रेसको के अरे कार्यकर्ताको हैसियतले, नेपाली काङ्ग्रेसको सिपाहीको हैसियतले, उहाँले त्यो खेलमा लाग्नुभयो भने नेपाल डुब्छ। नेपाल डुब्ने बेलामा नेपाली काङ्ग्रेसले कसैलाई छोड्दैन।
त्यसै गरी रञ्जन चौहानजीले तपाईँले एउटा प्रश्न गर्नुभएको छ, हाम्रो देशमा कोरोना बढ्दै गइरहेको छ, यसको रोकथामको लागि उपायहरू भन्नुहोस्, यो शीर्षकमा सरकारले के निर्णय ल्याउनु भएको छ भनेर उहाँले रञ्जन चौहानजीले तपाईँलाई प्रश्न गर्नुभएको छ।
सबभन्दा पहिले त अहिले लकडाउन भएको छ। यो लकडाउनलाई हामीले पालना गर्नु सबभन्दा हाम्रो सबभन्दा ठुलो उपलब्धि पनि अहिले देखिएको छ। लकडाउनलाई पालना गर्ने, लकडाउनभित्र पनि धेरै कुराहरू गर्न सकिन्छ। लकडाउनभित्र परिवारले मात्रै खेतमा काम गर्ने वातावरण हामीले मिलाउन सक्छौँ। हामीले आदिवासी नेताहरूलाई परिचालन गरेर गाउँलाई सुरक्षित कसरी बनाउने भन्ने कुराहरूलाई गर्न सक्छौँ। डिस्टेन्स मेन्टेनेन्सका कुराहरू खास गरेर 3 मिटर अथवा 1.5 मिटर डिस्टेन्समा बसेर हामी सँगै काम गर्ने वातावरणहरू बनाउन सक्छौँ। कोरोनाको अहिले औषधि छैन, कोरोनाको अहिले अरू कुराहरू छैनन्। त्यसैले हामीले अहिले गर्न सक्ने भनेको दुईटा कुराहरू, डिस्टेन्स मेन्टेनेन्स गर्ने, सेल्फ क्वारेन्टाइनमा बस्ने, आफ्नो डिसिप्लिनमा बस्ने, आफ्नो परिवारसँग बस्ने, आफ्नो उसँग बस्ने, त्यही नै अहिले सबभन्दा ठुलो उपाय हो।
र अहिले राज्यले अल्पत्र परेका यात्रुहरूलाई गृह जिल्लासम्म पठाउनको लागि अनुमति दिइसकेको बेला हाम्रो मुख्यमन्त्रीज्यूले ट्विट गरेपछि त्यो कुरा रोकियो भन्ने चर्चा छ, वास्तविकता के हो?
मैले पनि त्यो मिडियामा सुने, मैले उहाँसँग प्रत्यक्ष छलफल गरेको छैन, तर जे पनि भएको छ के अरे हाम्रो जति पनि मजदुरहरू छन् उहाँहरूलाई सुरक्षित घर पठाउन दुईटा कारणले सुरक्षित घर पठाउन अहिले जरुरी छ। यहाँ मान्छेलाई खाना बस्न नै सबै थोक हो भन्ने लाग्छ, तर अहिले बर्खा लागिसक्यो, देउखुरीमा खेती सुरु भइसक्यो, बर्दियामा खेती सुरु भइसक्यो, कैलाली कञ्चनपुरमा खेती सुरु भइसक्यो। हामी नेपालमा बाँके बर्दिया कैलाली कञ्चनमा थुप्रै कमैया साथीहरू हुनुहुन्छ, उहाँहरूलाई 5 कट्ठा 4 कट्ठा जग्गा छ, उहाँहरूलाई 2 महिना 3 महिना त्यो खेतीबाट कमाएर खान पुग्छ, बाँकी जीवन उहाँहरूले लेबर गर्नुहुन्छ। अहिले खेती गर्नु परेन भने वर्षभरि सरकारले पाल्नुपर्ने अवस्था हुन्छ, वर्षभरि उहाँहरूले सबै कुरा गुमाएको अवस्था हुन्छ। नेपाल अहिलेसम्म मागेर खाने स्थितिमा पुगेका छैनन्, कोही पनि माग्न चाहन्नन्, मेहनत गर्न चाहन्छन्। मेहनत गर्ने बेला उहाँहरूलाई घरसम्म पुर्याउनु पर्छ। यदि मुख्यमन्त्रीजीसँग मेरो यो बारेमा छलफल भएको छैन, तर म के अनुरोध गर्छु भने यो बेला राजनीति कसैले गर्ने बेला होइन, यो बेला हामी सबै मिलेर जाने बेला हो। यो बेलामा हामीले सब के सहयोग गर्न सक्छौँ, हामी तयार छौँ, तर राज्यले पनि त्यो व्यवस्थाहरू गरोस्। हरेक के अरे मजदुरलाई उनीहरूलाई घरसम्म पुर्याउने, खेतीपाती गर्ने व्यवस्था मिलाओस् भन्ने कुरा नेपाली काङ्ग्रेसले अस्ति पनि आह्वान गरेको छ। अबको कृषिमा फोकस गरेन भने नेपाल भोकमरीले मर्न सक्ने अवस्था हुन सक्छ। त्यो हुनाले अब बर्खा सुरु भइसकेको छ, त्यो वातावरण मिलाउन म सरकारसँग अनुरोध गर्छु।
दर्शकबिन, तपाईँहरू अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र कोरोनासँगै सम्बन्धित रहेर विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दैछौँ। र यसै गरी आज हाम्रो स्टुडियोमा आउनुभएको छ दाङ जिल्लाका एकमात्र नेपाली कांग्रेसका एकमात्र निर्वाचित नेता, नेपाली कांग्रेस 3 दाङ 3 क का सभासद तथा सार्वजनिक लेखा समितिका सभापति डील्ली बहादुर चौधरी। उहाँ हाम्रो कार्यक्रमका आजका अतिथि हुनुहुन्छ। तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भन्दै फेरि पनि उहाँसँगको कुराकानीलाई म जोड्न चाहन्छु। यस्तो अवस्थामा विभिन्न बैङ्कहरूले यही वैशाख मसान्तसम्म किस्ता एवं ब्याजहरू बुझाउनु पर्ने भनेर समाचारहरू आइरहेको बेला अहिले त अब लकडाउनको अवस्था छ, विभिन्न कल कारखानाहरू, व्यक्तिका सम्पूर्ण व्यापार बिजनेसहरू ठप्प भएको अवस्थामा एउटा जनताले कसरी यो ब्याज बुझाउने सम्भव होला, यो कुरामा तपाईँले कसरी लिनुभएको छ?
होइन, अहिले नेपाल सरकारले असार मसान्तसम्म पूजा हुन्छ भनेको छ, तर पनि
समाचारमा चाहिँ वैशाख मसान्तसम्म भन्ने समाचार आइरहेको छ।
होइन, अहिले असार मसान्तसम्म भन्ने कुराहरू आइसकेको छ र त्यसलाई हामीले नेपाली काङ्ग्रेसले अस्ति पनि माग गरेको छ कि यो चाहिँ असार मसान्तसम्म ब्याज पनि मिलाउनुपर्छ, अहिले गरेर खाने जनताहरूलाई साथ दिनुपर्छ भन्ने कुराहरू नेपाली काङ्ग्रेसको सभापतिले ट्विट मार्फत त्यो लेखिसक्नु भएको छ। त्यही हुनाले म नेपालका अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। हुन त अब मैले धेरै ठाउँमा पढेको छु उहाँको बारेमा, उहाँले कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न भन्ने कुराहरू पनि मिडियामा धेरै आएको छ। आँखा देख्नुहोस्, कान सुन्नुहोस् र नेपालको परिस्थितिलाई आकलन गर्नुहोस्, जनतालाई राहत दिनुहोस्, जनतालाई ऋण डुबाउनुहोस्, व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँको फिलोसोफिकल कुरा होइन, व्यावहारिक बन्नुहोस्। मेरो उहाँलाई त्यो अनुरोध छ। अनि यो कोरोना नामक भाइरसदेखि विश्वव्यापी रूपमा महामारी फैलिरहेको बेला नेपालमा नेपाली कांग्रेसले विदेश रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो, दिदीबहिनीहरूको बारेमा के सोच्नु भएको छ? सबभन्दा पहिले त नेपाली काङ्ग्रेसले बाहिर रहेकालाई पहिले सुरक्षित बस्नुहोस् हाम्रो सबभन्दा ठुलो आग्रह हो। अहिले विदेशमा थुप्रै नेपालीहरू मृत्यु भएको कुराहरू आइरहेको छ, उहाँहरूले सङ्क्रमित भएका कुराहरू आएका छन्। पहिलो कुरा सुरक्षित बस्नुहोस्। दोस्रो कुरो, नेपाल सरकारले नेपाल आउन चाहनेलाई नेपाल ल्याउने वातावरणहरू बनाउनुपर्छ। नेपालमा आफ्नो देशमा धेरैलाई के लाग्छ भने भए पनि आफ्नै देशमा जाउँ, जस्तो अवस्थामा पनि आफ्नै देशमा बसौँ, आफ्नो घर नै सबभन्दा ठुलो प्यारो हुन्छ। त्यो नेपालको नेपाली सरकारले रियलाइज गर्नुपर्छ। अहिले कतार सरकारले आफ्नो नागरिक लैजाऊ भन्दैछ, त्यसको तयारी नेपाल सरकारले बस्नुपर्छ, कहाँ राख्ने, कसरी क्वारेन्टाइनमा राख्ने, कसरी उहाँहरूको जाँच गर्ने भन्ने कुराहरू उहाँहरूले राख्नु के अरे गर्नुपर्छ। के अरे अमेरिकाकालाई पनि मैले हिजो मात्रै पढिरहेको थिएँ, 200 जना 300 जना नेपालीहरू हामी नेपाल फर्कन चाहन्छौँ, आफ्नै घरमा जस्तो भए पनि बस्न चाहन्छौँ भनेर त्यो वातावरण चाहिँ नेपालले मिलाउनु पर्छ। त्यो वातावरण विश्वलाई गुहारेर हुन्छ, आफूले सकेर हुन्छ, मिलाउनु पर्छ। देश के अरे सरकार भनेको नागरिकबाट चुनिएको, जनताबाट चुनिएको हुनाले जनतालाई व्यवस्था गर्यो भने त्यसलाई भयावह हुन्छ। र यस्तै स्थिति भयो, जनतालाई के अरे हिँडेर घरसम्म नदिने, जनतालाई चाहिँ राजनीति अर्को तर्फबाट मोड्ने भयो भने जनता सडकमा आउँछन्, त्यो सडकले चाहिँ यो सरकारले थाम्न नसक्ने अवस्था आउन सक्छ र महामारीमा त्यस्तो नहोस् भन्ने नेपाली कांग्रेसको चाहना छ।
विश्वका विकसित मुलुकहरू अस्ट्रेलिया, अमेरिका, इटली, फ्रान्स जस्ता विकसित मुलुकहरूमा, इभन चाइना जस्ता विकसित मुलुकहरूमा कोरोना भाइरसको कारणले सङ्क्रमण हुने र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तो नहोस्, यदि नेपालभित्र पनि त्यस्तै परिस्थिति भित्रिहाल्यो भने तपाईँहरूको नेपाली काङ्ग्रेसको भूमिका के रहनेछ त्यस्तो अवस्थामा?
हामी त अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका सकारात्मक गर्ने नै हो। हामी अहिले प्रधानमन्त्रीजीले हिजो मात्रै दुईटा विधेयक ल्याउनु भयो, उहाँले गर्न नहुने काम संवैधानिक निकायलाई आफ्नो मुठीमा राख्ने र के अरे मलाई लाग्छ त्यो जति दुखद कुराहरू केही आउन सक्दैन। अहिले सबै दललाई एक ठाउँमा ल्याउने ठाउँमा उहाँले जुन तहको हरकत गर्नुभएको छ, नेपाली काङ्ग्रेसले यो नेपाली जनतालाई अहिले कोरोनाको यस्तो अवस्थामा उहाँले यस्तो गर्दा गर्दै पनि नेपाली काङ्ग्रेस संयम गरेर बसेको छ। किनभने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको नाताले, नेपाली काङ्ग्रेस जनताप्रति जिम्मेवार भएको नाताले बसेको छ। नत्र हिजै सडक तातिसक्थ्यो, के अरे सडकहरूमा जतासुनी नेपाली काङ्ग्रेसको झन्डा मात्रै देखिन्थ्यो। उहाँ तानाशाह बन्न उहाँ आतुर हुनुहुन्छ। हामी कुनै पनि हालतमा तानाशाह बन्न दिन्नौँ, तर पहिलो नेपाली काङ्ग्रेसको जिम्मा भनेको यहाँ रोग नलागोस्, जनतालाई बचाउने नै हो। त्यही हुनाले हामी सडकमा आएका छैनौँ, हामी सडकमा के अरे सडक टटाउन खोजेका छैनौँ। हामी अहिले मिडिया मार्फत उहाँलाई वार्निङ गरेका छौँ, तपाईँलाई तानाशाह नेपाली काङ्ग्रेसले बन्न सक्दैन। हिजो 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले गर्यो, राजा के फाल्ने बेला नेपाली काङ्ग्रेसले क्रान्ति गर्यो। तपाईँले तानाशाह फाल्न थाल्नुभयो भने राष्ट्रपतिजीलाई पनि के अरे विवादमा नफस्नुहोस्, हामी अनुरोध गरेका छौँ। तर उहाँ फस्दै जानुभयो भने योमा अर्को ठुलो आन्दोलन के अरे प्रजातन्त्रको लागि अर्को ठुलो आन्दोलन गर्नुपर्ने हुन्छ। जस्तो सुकै आन्दोलन गर्नुपर्ने नेपाली काङ्ग्रेस तयार छ, तर पहिले देशमा जनता बाँच्नु पर्यो। के अरे पहिलो देशमा के अरे रोगहरू भित्रिन दिनु भएन, के अरे रोगबाट मर्नु भएन, भोकमरीबाट मर्नु भएन, हामीले भनेका छौँ। नेपाली काङ्ग्रेसले अर्को कुरा पनि गरेको छ, अहिले राहत वितरणमा पक्ष विपक्षका कुराहरू भइरहेका छन्, पाउनेले नपाउने भएका छन्। कमसेकम डाटा बनाऊ, हाम्रो गरिब कति छन्, गाउँभन्दा बाहिरको कामहरू के अरे काम गर्ने मजदुरहरू कति छन् भनेर डेटा बनाउन पनि हामीले लेखा समितिले पनि निर्देशन गरेको छ र हामीले जिल्लामा पनि भनेका छौँ। राहत आफ्नोलाई होइन, राहत पाउनुले पाओस्, चाहे त्यो नेपाली काङ्ग्रेसका वडा अध्यक्षले हुन्, आफ्नोलाई नबाँट्नुहोस्, चाहे त्यो के अरे नेकपाका हुन्, जुन पार्टीबाट जिते पनि जनताप्रति जिम्मेवार हुनुहोस् भन्ने कुराहरू हामीले भन्न चाहन्छौँ। र बाहिर बसेका नेपालीहरू, दाजुभाइहरू पनि नेपाली हुन्, नेपालमै के अरे आउनुपर्छ, रिमिट्यान्सले चलेको देश अल्पत्र पार्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको मुख्य लक्ष्य हो।
फेरि पनि गोपाल ओलीजीले तपाईँले एउटा प्रश्न गर्नुभएको छ, बाहिर सुरक्षित भनेर हुँदैन सर, स्यालेरी पनि पाउँदैन, यसमा नेपाल सरकारले के पहल गर्छ भनेर आफ्नो गुनासो पोख्नु भएको छ तपाईँले।
उहाँले भनेको कुरा एकदम ठिक हो, उहाँसँग म हलपल सहमत छु। सबै आफ्नो देशमा ल्याउने वातावरण बनाउनुपर्छ, चाहे त्यो मलेसियामा होस्, चाहे त्यो कतारमा होस्, चाहे त्यो के अरे साउदीमा होस्। अब अहिले स्यालेरी नपाएको अवस्थामा सबै नेपाल फर्किन चाहन्छन्, त्यसको व्यवस्था नेपाल सरकारले मिलाउनुपर्छ। हामीले विकसित देशहरूले, अमेरिकनहरूले आज यति लगे, भारतले यति ल्यायो, हामीले अर्को देशबाट उनीहरू जिम्मेवार बन्न सक्ने, नेपाल सरकार जिम्मेवार नबन्न सक्ने यस्तो अवस्था हुन सक्दैन। त्यही हुनाले हामी यसको लागि दबावमूलक कामहरू गर्न नेपाली काङ्ग्रेस तयार छ।
यसरी अर्जुन ओलीजीले दाजु जय नेपाल भन्नुभएको छ। म मलेसियादेखि बोल्दैछु। लकडाउनको समयमा सरकार कोरोना भाइरससँग लडाइँ लड्नु पर्नेमा कम्युनिस्ट सरकार त एक ज्ञानेन्द्र साईसँग लडाइँ लड्दैछ। यस्तो खाले सरकारको जनताले के भरोसा गर्ने? हाम्रो काङ्ग्रेसलाई यसले कसरी हेरेको छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
होइन, काङ्ग्रेस पक्ष प्रतिपक्ष उहाँहरूले अहिले के अरे देश ठुलो सङ्कट छ, ठुलो सङ्कटको बेलामा उहाँहरू तानाशाह बन्न खोज्दै हुनुहुन्छ, सबै आफ्नो पावर लिन खोज्दै हुनुहुन्छ, सबैको साथ लिन खोज्दै हुनुहुन्छ। यो सरकारको मनस्थिति त तपाईँले देख्नु, योभन्दा घृणित कामहरू हुनै सक्दैन। त्यही हुनाले यो सरकारसँग तपाईँले आशा नगर्नुहोस्, तर पनि आशा नगर्नुहोस् भन्दा भन्दै नेपाल अहिले उहाँहरू नै हुनुहुन्छ। हामी दबाब दिने र दबाब सिर्जना गर्नेतिर हामी सबै लागौँ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आजका हाम्रा यस कार्यक्रमका अतिथि नेपाली कांग्रेस दाङ 3 क का सभासद तथा सार्वजनिक लेखा समितिका सभापति डील्ली बहादुर चौधरी हुनुहुन्छ। तपाईँको कुनै प्रश्न छ, कुनै समस्या छ अथवा कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ डील्ली बहादुर चौधरी नेपाली दाङ जिल्लाका नेपाली कांग्रेसका एकमात्र निर्वाचित नेता डील्ली बहादुर चौधरीले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीले जोड्न चाहन्छु। तपाईँ जस्तो जिम्मेवार नेता होइन, अहिले अल्पत्र परेर सडकमा हिँडिरहेका पैदल यात्रुहरू, मजदुरहरूको बारेमा के सोच्नु भएको छ, के गर्नुभएको छ?
होइन, हामीले ल्याउन सक्ने जति हिजो पनि हामीले कोर्डिनेट गऱ्यौँ, काठमाडौँबाट ल्याउन सक्ने जति बाटोमा खाना खुवाउनु पर्ने ठाउँमा हामीले लमहीमा के अरे अस्ति मात्रै जिल्लामा बसेर हामीले छलफल गरेका छौँ। उहाँहरूलाई खाने ठाउँमा खाने र ट्रकबाट जे बाटो हुन्छ उहाँहरूको गन्तव्यसम्म पुर्याउने, त्यही नै अहिलेको हाम्रो लक्ष्य हुनुहुन्छ। उहाँहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउने। अहिले तुलसीपुरमा हेर्नुभयो भने हाम्रो युवा साथीहरूले निकै राम्रो गर्नुभएको छ, समस्यालयमा खाना खुवाउनु भएको छ, उद्योग वाणिज्य सङ्घका सबै साथीहरू एकजुट भएर लाग्नु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले पनि थर्मल गनहरू नपुगेको ठाउँमा हामी भोलि पर्सिमै धेरै ठाउँमा हामीले आफ्नै तरिकाले अगाडि बढाएका छौँ। अहिले सबभन्दा ठुलो कुरो गन्तव्यसम्म कसरी पुर्याउने, सडकमा अल्पत्र परेकालाई कसरी उद्धार गर्ने र के अरे कोरोना मात्रै होइन अरू जाँचलाई पनि, अहिले त अरू जाँचहरू ओपिडीहरू सबै बन्द छन्, त्यसलाई कसरी सुचार गर्ने र भोकमरीबाट कोही नमरुन् चिन्तालाई नेपाली कांग्रेस जिम्मेवारपूर्वक उठाएको छ। र हिजो मात्रै मैले हाम्रो अर्जुन जोशीसँग उहाँले जो स्थानीय तहको अहिले संयोजक हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई भनेका छौँ अब चाहिँ गाउँ गाउँमा हामीले उठाएर भकारी योजना बनाएर भए पनि सबै जनतालाई अब नेपाली काङ्ग्रेसले एउटा जिम्मेवारीपूर्वक हामी हरेक सेटलमेन्टमा हामी हरेक कार्यकर्ताले के उठाउन सक्छौँ, के गर्न सक्छौँ र गाउँमै त्यसलाई कसरी के अरे बाँड्न सक्छौँ, त्यसको तयारी पनि नेपाली काङ्ग्रेसले गर्दै आएको छ र केही दिनमा तपाईँले त्यो कार्यान्वयनमा जान्छ।
तपाईँ एउटा सार्वजनिक लेखा समितिको सभापति होइन, विभिन्न सिमेन्ट कम्पनीहरूले प्रदूषण गरेको, जनताको जनजीवन प्रभावित पारेको भन्ने व्यापक चर्चा छ, यो कुराले तपाईँले कसरी लिनुभएको छ?
होइन, हामीले यसलाई अनुगमन भन्ने तयारी, अनुगमन गर्ने एकदमै तयारी गरेका छौँ, तर अहिले कोरोनाको कारणले त्यो कुराहरूभन्दा कोरोनालाई बढ्ता प्राथमिकता दिएको हुनाले हामीले अनुगमन गर्न पाएका छैनौँ र सार्वजनिक लेखा समितिले प्रदूषणदेखि अहिले भएको तपाईँको बालुवा गिट्टीको होला, अर्को थुप्रै कामहरू गर्न बाँकी छ, तर त्यो सबै थाती राखेर अहिले हामी देश बचाउँ, देशलाई बस्नुपर्छ। मैले भनेको सरकार तानाशाह बन्दैछ, तानाशाहलाई रोक्दै कोरोनासँग लड्दै हामी देश र जनतालाई बचाउने प्रक्रियामै अहिले जानुपर्छ। मैले सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रतिपक्ष हर तरिकाले सहयोग गर्न तयार छ।
र तपाईँको तर्फबाट आम जनताहरूलाई, आम सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले हामी सबभन्दा ठुलो कुरो त हामी सबै बचौँ, बाँचौँ र डिस्टेन्स मेन्टेनेन्स गरौँ र एकले अर्कोलाई सहयोग गरौँ, एकले अर्कोलाई सँगै हिँड्ने वातावरण गरौँ। मैले सरकारलाई पनि अनुरोध गर्छु, प्रदेश सरकार मुख्यमन्त्रीजीलाई पनि मैले मेरो तर्फबाट अनुरोध छौँ, हामी हर प्रकारले यो कोरोनासँग लड्नलाई प्रतिपक्षको तपाईँसँग साथमा छौँ। तपाईँहरू के अरे तपाईँ हामी सँगै बसेर सबै जनतालाई बचाउँ र बचिसकेपछि धेरै कुरा गरौँला भन्ने कुराहरू राख्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम यो आवाज सबै ठाउँमा पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी नेपालीहरू एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने बेला भएको छ, यसमा सबै एकजुट हौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छु।
समय सूचनाको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, आज तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र भोलि पनि यही समयमा तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीले पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमय बितोस्। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।